रहेछु म त। साँच्चीको राजा रहेछ क्या भन्दा यता आउनु मान्छेहरू ल यहाँ हेर्नु त, जुत्ताले पक्रेर राखेको छ तर।
श्रमदान भन्छ त्यसलाई। हाम्रो यो श्रमदान हो, यो मिहिनेत दान, पसिना दान होइन। हाम्रो चाहिँ हार्डवर्क दान हो यो चाहिँ होइन। तर श्रमदानको नाम छ, भ्रमदान पनि भन्दैछ नि मान्छे।
हेलो साथीहरू, गुड मर्निङ, सेवा सेवारो, जय मसीह। Welcome welcome back to my channel. हजुरहरूलाई मेरो च्यानलमा आज पनि स्वागत छ, सधैँ स्वागत हुन्छ होइन।
स्वागत गर्दा गर्दा बुढेसकाल लागिसक्यो।
आज चाहिँ हामी कहाँ गएको भन्दैन?
स्वागत गर्दा गर्दा बुढेसकाल लागिसक्यो गाइजहरू। आज हामी होइन श्रमदानमा जानु आँटेको गाइजहरू, अनि सबै नानाहरू चाहिँ गइसक्नुभयो, अनि हामी चाहिँ अब जानु आँटेको।
अनि हामी चाहिँ ड्रेस बिचमा चेन्ज गरिसकेको साथीहरू।
यहाँ हेर्नु, ड्रेस पनि फेरि खतरा छ, फेरि
पेन लगाएर आउनु भएको थियो, घाइते भयो त पेन बिचमा।
घाइते भयो पेन, फेरि भरे घाइते भएर पुरै इमर्जेन्सीमा हस्पिटल लानु पर्यो भने त बर्बाद हुन्छ।
ल अब यहाँ छोरीको घरमा हामीले छोरीलाई यसरी घरमै लिन आएको होइन।
छोडेर आएको
यहाँ हो छोरीको घर चाहिँ। अनि टक्क लगाएर अब हामी जाँदैछौँ। अनि अलिअलि पानी पनि परिरहेछ, अनि पानी पनि परिरहेछ, सो तै पनि हामी जाँदैछौँ।
यत्तिकै मौसम भइराख्नु है, पानी पनि नपरोस्, घाम पनि नलागोस् तपाईँ पनि भनेको, तर हो यहाँ के अरे टोको टोको हेर्नु न।
वाउ, हामी कसले माया गर्दैछ, ओ my God. अनि हामी चाहिँ साथीहरू अहिले चाहिँ देवी गाउँतिरै छौँ यसो होइन। हाम्रो जनताहरू बढाउनु पऱ्यो नि त, जनताहरूलाई पुरै अलिक धेरै बनाएर लानु पऱ्यो होइन। अनि यता जनताहरू पुरै जनता उठाउन जानुभएको छ। अनि हामी चाहिँ आज बिहानै अलिकति फ्रेसमा छौँ। आज चाहिँ बिहानको 6 बजिरहेको छ। आज हामी चाहिँ 6 बजे पनि यति फुर्ती।
होइन, 5 बजे उठेको गाइजहरू थाहा छ?
कहिलेकाहीँ
आउँछ यो कन्ता नानाहरू कता?
चाहिँ फेरि होइन, हामी मात्रै विश्वको छिटो रहेछौँ कि के हो जस्तो लाग्दैछ मलाई त।
कन्ता नानाहरू पनि 5 बजे उठ्नु भएको अरे हाम्रो।
अनि हामी यसरी जाँदैछौँ यो टोल। अब चाहिँ यो हाम्रो ठाउँ हुँदै टक्क होइन। यो चाहिँ कुलुङसङ हो। कुलुङसङ अगाडि यहाँ के को भेला रहेछ त साथीहरू? यहाँ पनि पुरै सरसफाइ रहेछ होइन। अनि टक्क लगाएर यो चाहिँ कुलुङसङ हो।
हो, यतिको चाहिँ हुनु पर्यो क्या, यतिको चाहिँ हुनु पर्यो गाइजहरू।
ल अब हाम्रो टिम पुरै यहाँ हाम्रो जनता बढाउनु भनेर हामी यहाँ यत्रो बसिसकेको होइन।
पर्खिँदा पर्खिँदा यतिको चाहिँ हुनु पर्यो है गाइजहरू।
हाम्रो यत्तिको चाहिँ हुनु पऱ्यो क्या। आमामा अलिक सँगसँगै पो हिँड्ने बेला भयो त।
हामी एकदम हल्का
सपोर्टर
धने देखाएको पनि हो, धने बडाको पनि हो।
वडा नम्बर कतिको? 4 नम्बरको।
4 नम्बरको हो, हामी 5 नम्बर पनि हो। 7 7 150 बडाको पनि हामी सपोर्टर हो। जय नेपाल, जय नेपाल कमरेड भनेर फेरि मारिहाल्छ।
यस्तो हावा चलिरहेको छ होइन, त्यस्तै तपाईँहरू त नि हावामा पुरै उडिराख्नु भएको छ होइन। के साह्रो अनि पर पर बस्नुपर्ने हो होइन।
होइन, नजिक नजिक दिउँसो मिटिङ भन्यो।
यी ग्रुपहरू अनि हाम्रो टोलीहरू चाहिँ अगाडि गइसक्नुभयो। पुग्न आँटेको छौँ, त्यहाँ पुगेपछि तपाईँहरूलाई त्यहाँको दृश्यमा देखाउनेछु है त साथीहरू। अब चाहिँ हामी आउनै लागिरहेको छौँ। अब चाहिँ टक्क लगाएर म त्यहाँको भिडियो चाहिँ गर्नेछु है त।
ऊ नानाहरू हेर्नु त तल, अनि सब अनि के हो, सबै राम्रै लुगा लगाएर आउँदो रहेछ त।
यहाँ एकदम श्रमदान चलिरहेको छ। अनि यहाँ चाहिँ हाम्रो नानाहरू हुनुहुन्छ, साथै हाम्रो धरान 4को वडा अध्यक्ष उहाँ एकदम बिजी व्यस्त हुनुहुन्छ।
छोडियो है, छोडियो है, छोडियो है।
ल सानो ढुङ्गा बोक्नु भएछ
दिएको छ, दिएको छ नि यहाँ। ल है, अलिक फास्ट है, हाम्रो फास्ट आयो है।
एलिसा।
यहाँ उठाउने को छ हेरेर मात्रै, हेरेर त्यहाँ समय अनुसार सबै कुरो चलाउनु पर्छ अरे क्या।
ल यहाँ चाहिँ हाम्रो पुरै हाम्रो गाउँवासी सबैजना यसरी हाम्रो यहाँ काम हुँदैछ।
समय आउँछ।
ल छोरी छिटो छिटो ढुङ्गा फाल्नु पर्ने भयो।
अब चेलीबेटीले सक्नुहुन्छ कि सक्नुहुन्न भनेर मात्रै।
ल अब त गल्नु पनि भएछ।
जस्तो छ।
कमी हो कि तर बनाउनु गाह्रो भयो हामीलाई। अध्यक्षको समाध्यक्षको भन्दा नि त्यो नेपालीमा कहाँ छन् मान्छेलाई अब नगर्नेलाई त हरेक बहाना छ नि त, बहाना पनि छ।
बोलाउनु न,
यहाँ आएर दुई चार दिन पसिना नबगाएसम्म त्यो श्रमदानको मोह पनि बुझ्दैन मान्छेले।
होइन बिचराहरू उहाँ पनि थोरै हुनुहुन्छ।
जो बिमती राखिरहेछन् उहाँहरूले चाहिँ श्रममा पाइला पनि टेक्नु भएको छैन।
यसो गरौँ चेलीहरू, यहाँ सकियो कि यता प्लस गरौँ त।
बिमती राख्ने साथीहरू पनि एक दिन दुई दिन कुनै बहानाले श्रम गर्नुभयो भने त्यसको अर्को दिन चाहिँ श्रम जानुपर्छ भनेर सोच्न थाल्छन्। र यो एउटा मात्रै विकल्प हो। हामीले अरूको इसारामा, के अरे अरूको आदेश, अरूको चाहिँ अनुमति नलिकन गर्न सक्ने काम भनेको यो श्रम मात्रै हो।
मेरो कर नपरेर होइन, ब्यालेन्स नमिलेर हो। म खुट्टा चाहिँ जोगाउनु।
अरू चाहिँ हामीले सबै अरूको इसारामा, अरूको अनुमतिमा, अरूको आदेशमा हामीले गर्नुपर्ने हुन्छ। नेपालीले गर्नुपर्ने यो मात्र एउटा हो। त्यस हुनाले यसमा चाहिँ हामी आम धरानको जनताले बुझेका छौँ, आएको पनि छ। आज 4, 5 र 15 को बढी उपस्थित छन्। अलिकति अरू श्रमदाताहरू छँदैछ सधैँको जस्तै गरी र मेयर साहबको उपस्थिति छ यहाँ, राम्रो कुरा हो। यो श्रम हामी सबैले गर्नुपर्छ, स्वास्थ्यको लागि गर्नुपर्छ। एउटा यो बस्ती हामी 1 घन्टा 2 घन्टा फर्काइ यो बस्ती बच्छ भने हामीले किन नगर्ने, यो पुल बच्छ भने किन नगर्ने भन्ने कुरा रहन्छ। भोलि यो बगाइसकेपछि त जति पैसा लगाए पनि त्यो बस्ती त आउँदैन नि त। त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो एकदम श्रमदान राम्रो हो, उपयुक्त छ। र कुनै पनि कुराको जस्तै राम्रो कुराको पनि एउटा न एउटा विपक्ष हुन्छ, विमति हुन्छ, त्यसलाई चाहिँ राम्रो पक्षमा लिनुपर्छ। उहाँहरूले त्यो भनिदिनु हुँदाखेरि हामी अझै सुध्रिने मौका हुन्छ, हामी सुधारिन्छौँ। हामीले गल्ती गरेको गल्ती छ भने त्यसलाई पनि सुधारेर अगाडि बढ्छौँ र हामीलाई अझै लक्ष्य प्राप्ति गर्न सजिलो हुन्छ भन्ने लाग्छ। अब यो दुई चारजना विरोध विमति गरिरहेछन्, तर मैले यसो हेर्छु यो प्रदेश नम्बर 1 को सबै क्षेत्रमा स्थानीय तहमा एउटा श्रम केही न केहीको बहानाबाट सुरु भइरहेको छ होइन। धरानमा त अत्याधिक भइरहेको छ। अब दल पार्टी पनि लागिरहेछन्, अब मेरो आफ्नै ढङ्गले लागिरहनु भएको छ। अब त्यो गर्दा गर्दै पनि जनताको साथ चाहिँ जनता, समुदाय र समाजको लागि गर्ने हो भने जनता जतिखेर पनि तयारी छ भन्ने कुरा चाहिँ धरानको आम धरानी जनताले देखाइसकेको छ होइन। त्यसो हुँदाखेरि यति उत्साहित जनता हुँदाहुँदै हामी नेता चाहिँ कोठामा बसेर फोन चलाएर विरोध गर्ने पक्षमा बस्यौँ भने त जनताले त त्यो नेतालाई त अनुकरणै गर्दैन नि। त्यसो हुनाले हाम्रो बाध्यता पनि हो र हामीले गर्नु पनि पर्छ भन्ने लाग्छ मलाई क्या। जनतालाई हिजो मत माग्दा चाहिँ हजुर भन्दै माग्ने, अनि अहिले आएर जनताको घर बगाउँदा, जनताको हिँड्ने पुल बगाउँदा, ड्रेन बगाउँदा, बस्ती बगाउँदा चाहिँ हामी तपाईँहरू चुप लागेर बस्यौँ भने त त्यो त अर्थै रहँदैन। त्यसो हुनाले हामीले यो गर्नुपर्छ। यो अत्यन्तै राम्रो पक्ष हो र मेयर साहबले जुन खालको यो ल्याउनु भयो यो चाहिँ एकदमै राम्रो कुरा हो। श्रमदान भन्छ त्यसलाई। हाम्रो चाहिँ श्रमदान हो, यो मिहिनेत दान, पसिना दान होइन। हाम्रो चाहिँ हार्डवर्क दान हो यो चाहिँ होइन। तर श्रमदान आउँछ नि, भ्रमदान पनि भन्दैछ नि मान्छे होइन। तर भ्रमदान भन्ने मान्छेहरू यो रेकर्ड गरेर राख्नुपर्छ। भ्रमदान भन्नेहरू मान्छे कस्तो हुन्छ पछि त्यसको चाहिँ एउटा इक्जाम्पल हुन्छ, नजिर हुन्छ क्या। यहाँ भ्रमदान पनि भन्ने गरेको सुन्दैछु मैले होइन। जो चाहिँ श्रमको चाहिँ स पनि जान्दैन, त्यस्तो खालको कुरा। यहाँ विरोध गर्ने तरिका धेरै तरिका छ नि, जात भात धर्म संस्कार संस्कृति पार्टी दल सङ्गठन हरेक किसिमबाट चाहिँ ओतप्रोत भएर चाहिँ हामी विरोध गरिरहेको छौँ नि। त्यस्तो कुरा बिर्सौँ भन्ने लाग्छ मलाई।
कसरी कर पाउनुहुन्छ? हजुर ए आफूलाई जसरी सहज सजिलो छ, सजिलो तरिकाले गर्ने।
यहाँ हाम्रो मेयर साहब पनि आउँदै हुनुहुन्छ।
कस्तो भयो?
एकदम उहाँ चाहिँ जाँदै हुनुहुन्छ अनि काम गर्ने बेलामा।
हामी यहाँनिर काम गरेर पानी खाने काम हुँदैछ हाम्रो।
अब ठुलो ढुङ्गा निकालेर आउनु भयो है।
ए यता छोडिदिनु पर्ने। हात चलाउनु चाहिँ ढिलो भयो भन्दै हुनुहुन्छ। अब हामी यहाँ एकदम छिटो छिटो हात चलाउनेछौँ होइन। ओइ झन्डै लड्यौ म त। ल ल ल ल, अब हामी कताको लाइनमा बस्नु? ए उता जाऊँ अरे। हाम्रो लाइन नाना यता यहाँ आउनु अरे। काकाले भन्नुभएको कहाँ यहाँ हो र? नाना
पछि त केटाहरू नपर्ने भयो अहिले। पानी छ त्यहाँ? पानी छ कि खानालाई मेयर साहब बसेको सबै ओ गर्दै हात फाल्दैछ कि। हेर्नु न।
पुरै उहाँ माथिदेखि चाहिँ पुरै हेर्ने मान्छे। यहाँनिर चाहिँ पानी मुनि पनि पुरै तार जाली लगाउँदै हुनुहुन्छ। यहाँ चाहिँ एकदमै पानी जमिरहेको छ। अनि आज मान्छे चाहिँ कति धेरै क्या साथीहरू, आमामामा आँखाले नभ्याउने हो। यहाँदेखिको पुरै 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 माथि माथि हेर्नु होला आमा कस्तो धेरै है। आज कति धेरै श्रमदाताहरू चाहिँ यसरी उपस्थित हुनुहुन्छ खोलैभरि हो। अब एकदमै भिडभाड भएको कारणले गर्दाखेरि मासतिर अब कुद्दै हुनुहुन्छ। भइरहेछ नि होइन?
अँ
आज चाहिँ हामी
ल ल भन्नु त के भन्नु नि?
भन्नु त के भन्नु र, आज श्रमदानमा आउनु पाउँदा एकदमै असाध्यै खुसी लागिरहेको छ। अनि सबैले काम मिलेर गर्दैछौँ होइन।
अँ हजुर।
आज कामले गर्दा मैले खासै भिडियो खासै बनाएको छुइनँ, आफ्नो चाहिँ हल्का क्लिप।
अनि तपाईँहरूलाई पनि धन्यवाद हाम्रो धरान 5 जोगाइदिनु आउनु भएकोमा। तपाईँहरू माथि के माथि तपाईँहरूकै गाउँको सबैजना?
हाम्रो सबै धरान देवी गाउँ पाँचको सबै हामी सबैजना पनि देवी गाउँवासीहरूलाई अनि हाम्रो ग्रुपहरू हो।
ल तपाईँहरू सबैजनालाई धन्यवाद है। सबै हाम्रो दिदीको ग्रुपहरू रहेछ चट्ट।
अनि भाइलाई पनि धन्यवाद, भाइलाई पानी लिएर दिनुभयो, सेवा गर्नुभयो।
ल ओके। ल हाम्रो मेरो हल्का सापाङज्यू चाहिँ म त झन्डै पनि नचिनेको
हस्, हामी एकदम तारजाली लगाउनु बिजी हुनुहुन्छ।
हो र?
पौडी नै खेल्न सक्नुभयो हो, बिचमा रमाइलो क्या एकदमै।
हो
ऊ आउँदै हुनुहुन्छ उहाँ।
जस चिल हुनुहुन्छ, मलाई चिल लाग्छ उहाँ।
एकदमै।
पनि आउनुभयो। ए अँ, हामी यता थियौँ, ऊ हाम्रो यता छ टिम। ए हो, ऊ यता बस्नु नि। उहाँ दाइ चाहिँ एकदम भोचुरदेखि आउनुभएको अरे, एकदमै टाढो टाढोदेखि आएर यसरी श्रम गर्दै हुनुहुन्छ। हामी चाहिँ यहाँनिर यो माथिल्लो लाइनमा थियौँ, अनि अहिले चाहिँ यहाँ तल्लो लाइनमा झर्नुपर्ने भयो अरे। तल झऱ्यो खै त माथि मान्छे चाहिँ कहाँ हराउनु भयो? यहाँ आमा पनि आइसक्नु भएको छ। भयो, अनि खै त कहाँ राख्नु पर्ने ढुङ्गा? यता आउने। कतिको गल्नु भएको छ? श्रमदान आउनु पाउँदा एकदम खुसी लागेको छ नि हजुरलाई? कहाँबाट आउनुभएको?
हामी यो वातावरण समूहबाट।
ए ल, यहाँ हाम्रो आमाहरू वातावरण समूहबाट आउनुभएको अरे। ल ओके। अनि अब यहाँनिर गाडी आइसक्यो, अनि हामी यहाँ लाइनमा थियौँ, अनि अहिले चाहिँ हाम्रो यहाँ लाइन बिग्रिरहेको छ। अब एकछिन रेस्ट टाइम हुन्छ होला।
यतातिर पौडी खेल्नुपर्छ।
आज चाहिँ एकदमै भिडभाड रहेको छ हो, मान्छे देख्न सक्नुहुन्छ। आमामा कति धेरै कति धेरै बाबा होइन, आम्बो कति धेरै हो। मैले यहाँ आँखाले हेरेर भ्याइसकेको छुइनँ माथि मान्छेहरू, श्रमदाता। दाइ ठिक छ, सन्चै हुनुहुन्छ नि? Welcome छ मेरो भ्लगमा दाइ। अनि यहाँनिर एकदमै यहाँनिर यसरी कामहरू हुँदैछ। यहाँको तारजाली चाहिँ एकदमै अघि स्टार्टिङ भइरहेको थियो, अहिले चाहिँ काम भइसकेको रहेछ, हुँदैछ। यहाँ चाहिँ ढुङ्गा लाँदै हुनुहुन्छ। खोइ बुदाङ भाइ, मैले अघि भेटिसकेँ, तपाईँ पनि श्रमदानमै हुनुहुँदो रहेछ नि त। तपाईँको भिडियो त म त ओभर हेर्छु त, के भाइरल हुन आँट्नु भएको? भाइरल हुनुहुन्छ त तपाईँ त। तपाईँको कम्फू कराते हेर्नु कि होइन, तपाईँको बिग फ्यान बुदाङ भाइले हालिरहन्छ नि त। हो, तपाईँको धेरै भिडियो आइरहन्छ। यहाँ हाम्रो धरान 4को वडा अध्यक्षज्यूलाई चाहिँ एकदमै यहाँ इन्टरभ्यू दिँदै हुनुहुन्छ, लिँदै हुनुहुन्छ, तर उहाँ चाहिँ एकदमै कामको बिजी व्यस्त पर्ने, उहाँ चाहिँ त्यो बसेर दिने मौका पनि अवसर पनि पाउनु भएको छैन। त्यो भएको कारणले हामी चाहिँ यति बेला बृहत रूपमा श्रमदान हुँदैछ। उहाँ चाहिँ एकदम काम गर्दै इन्टरभ्यू दिँदै हुनुहुन्छ। पुरै यहाँ चाहिँ जताततै श्रमदान चलिरहेछ। अहिलेको जल्दो बल्दो युवाहरूले पुरै एकदमै कहाँ अरे?
भएको ठाउँमा जाउँ न, अनि आइहाल्छु। मान्छे हेर्नु है, मान्छे पुरा हुनु नै, यति बुढो मान्छेहरू पनि आउनु भएको छ है श्रमदान गर्नु। गीत बजाएर
रमाइलो रहेछ नि त। दाइ आइपुग्नु भएछ नि त। गीत बजेको ठाउँमा, गीत बजेको ठाउँमा। जाली आयो जाली, बाटो खाली गर्नु पर्यो अरे। बसिहाल्नु पर्ने भयो। ल फेरि यहाँ चाहिँ जाली आउँदा आउँदा चाहिँ हामी चाहिँ यहाँनिर कामबाट पुरै भाग्नुपर्ने हुन्छ होइन। साथी मित्रहरू पुरै यहाँनिर काम चलिरहेछ। हाम्रो अङ्कल चाहिँ यहाँ बाबाले नाच्दै पनि पुरै एकदम एक्साइटेड भएर काम गर्दै हुनुहुन्छ। ल म चाहिँ जाली लिएको अवसरमा अलिकति फुर्सद भइहालेँ अनि अलिकति यहाँ भिडियोहरू खिच्दैछु होइन। अनि म पनि अब यहाँनिर बस्नुपर्ने हुन्छ। ल के भयो दाइ गीत? हामी चाहिँ अहिले काम गर्दै अनि एकछिन नाच्दै पनि छौँ साथीहरू। बासै काटेर। यहाँ चाहिँ हामी नाचेको भिड भयो अरे। अब चाहिँ उहाँ लिन आइसक्नु भएको छ।
5 मिनट है, 5 मिनट।
हामी चाहिँ फेरि लाइन लाग्नु आँटिरहेको छौँ। अब हामी नाचेर पनि सकिसक्यौँ साथीहरू। हाम्रो यहाँ मेयर साहब आइसक्नुभयो। अब चाहिँ लाइन भनिराख्नु भएको छ, सो त्यही भएर हामी त कडा हुनुहुन्छ उहाँ चाहिँ, एकदम ठुल्ठुलो ढुङ्गाहरू ल्याइराख्नु भएको छ। अब यहाँ चाहिँ ढुङ्गा लगाउनलाई मान्छे लगेर जानु हुँदैछ पारी। समात्नु है, कसैलाई समात्नु। यहाँ चाहिँ माथि माथि माथिको जालीहरू चाहिँ एकदमै माथि सबै पुरा भइसकेको छ। अनि त्यसपछि फेरि अब चाहिँ यहाँनिर चप्पल लगो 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 समातिदिनु भयो। यहाँ चाहिँ ढुङ्गा पुऱ्याउँदै हुनुहुन्छ होइन। अघि मान्छे लिएर गएर पनि फेरि अब चाहिँ यहाँनिर ढुङ्गा पुरै भर्दैछ, भर्दै हुनुहुन्छ।
अल्छीको राजै रहेछु म त। अल्छीको राजा रहेछु क्या म त। यता आउनु मान्छेहरू त यहाँ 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 हेर्नु त, जुत्ताले पक्रेर राखेको छ। तर कोसीबाट आएको रहेछ कि नाम त हेर्नु कत्रो थियो। अल्छीको राजा रहेछु भनेको त अल्छीको राजा रहेछ। खै माथिको छुटेकोहरूलाई फेरि म लिएर आउँछु। अल्छी लाग्यो? लागेन लागेन। गर्नु त 50 केजीको भारी बोकेर भेरेटारसम्म उकालो जानु पार्छ भन्नु।
भेरेटार। यहाँ चाहिँ यो बजाउने चाहिँ मेरो सर आफूले बोकेर लाँदै हुनुहुन्छ। अब तलतिर। हेलो साथीहरू होइन, हामी चाहिँ अहिले श्रमदान गरेर पनि आउँदैछौँ, मतलब फर्किँदैछौँ होइन। अनि त्यहाँ श्रमदानहरू पनि अब अन्तिम अन्तिम हुँदै थियो होइन। अनि त्यसपछि अब चाहिँ हामी घरतिर फर्किँदैछौँ। अनि यो चाहिँ बाटो हो, अनि यो हाम्रो ठाउँ हो। तर साथीहरू यति खुसी लाग्यो होइन श्रमदान गर्दाखेरि, आमा हो भोजपुर, अनि त्यसपछि इटहरी, धरान, ओखलढुङ्गा, धरानको मात्रै हुनुहुँदैन थियो क्या, कति ठाउँहरूबाट आउनुभएको क्या। अनि कति खुसी लाग्ने है। अनि मैले त्यति बेला मुखले मात्रै सोधेँ, क्यामेरा तेर्साउने समय थिएन होइन, काम मैले मजाले भिडियो पनि गरिनँ, जस्ट त्यहाँ पुगेको हल्का छोटो छोटो क्लिप राखेको छु।
ढुङ्गा बोकेको बोकेकै।
अनि त्यहाँनिर चाहिँ एकदमै कहाँ कहाँ ठाउँबाट क्या, धरान बाहिरबाट पनि कति धेरै साथीहरू आउनुभएको क्या होइन, भोजपुर अरे, अनि सोलुखुम्बु अरे, आमा त्यत्रो टाढो टाढोबाट आउनुभएको होइन। अनि स्टुडेन्टहरू, तर मैले सबैजना चाहिँ सोधिनँ किनभने त्यहाँ एकदमै कामको बिजी थियो, त्यो भएको कारणले मैले सोधिनँ भन्दै अब तपाईँहरूलाई मेरो भिडियो यतिकैमा सानो क्लिप राख्छु, माया गरेर हेरिदिनु होला, सपोर्ट गर्नु होला तपाईँको चेलीलाई भन्दै चाहिँ बाई बाई भन्न चाहन्छु।
बाई बाई।
बाई बाई साथीहरू।